नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यति सुन्दर यति प्यारो फोटो देखाउँदैछु, हजुरहरूले देख्नु बित्तिकै सेयर गर्नुपर्ने हो, मलाई त्यस्तो लाग्छ है। हुन त मैले यो तपाईहरुलाई जबरजस्ती सेयर गर्नुहोस् भनेको त होइन, तर यो फोटो हेर्नुहोस् त, मैले उहाँको जसलाई क्रेडिट जानुपर्ने उहाँको नाम पनि मेटाएको छुइनँ। तल हेर्नुहोस्, हाम्रा दार्जिलिङ पहाडको पुरानो अनि प्यारो दास स्टुडियो, उहाँहरूले यति सुन्दर सुन्दर फोटोहरू हाम्रो लागि खिचिदिनु भएको छ है। उहाँहरूलाई म हमेसा मेरो भिडियोमा धन्यवाद दिइराखेको हुन्छु। हजुरहरूले कसैले चिन्नुहुन्छ भने उहाँहरूलाई यो मेरो मेसेज सुनाइदिनु होला। यति सुन्दर पहाडको सम्झनाहरू हामीसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो तर्फबाट सुनाइदिनु होला है। हजुरहरूलाई रिक्वेस्ट छ। हाम्रो बतासे लुपको फोटो रहेछ, कहिलेको फोटो होला है यो, हेर्नुहोस् न, पुरानो हो यो। पछाडिपट्टिको कञ्चनजङ्घा हेर्नुहोस्, अनि हाम्रो यो दार्जिलिङ हिमालयन रेलवे कुदिराखेको एउटा दृश्य। यो सम्झनाहरू नि जब हामीले नर्मल तरिकाले कुनै फोटो हेर्छौँ नि, त्यो हिसाबले हेऱ्यो भने चाहिँ यो फोटो केही जस्तो पनि देख्दैन। तर यो फोटोलाई हामीले गहिराइमा हेऱ्यो भने नि यो फोटोभित्र धेरै यस्ता कथा व्यथाहरू लुकेको छ, त्यो हामीलाई मनमा फिल हुन्छ। गर्नु त केही सक्दैनौँ है, र पनि हाम्रो पुर्खाहरूले चाहिँ कति दुःख गर्यो होला यो ठाउँमा। यो अहिले सुन्दर जो टर्निङ देखिरहेछ रेलवे ट्र्याकको, यो ट्र्याक खन्दाखेरिको दुःखहरू सम्झिनुहोस् त साथीहरू, मनै दुखेर आउँछ साँच्ची भनेको। यस्तो डाँडा काँडा पहाड वन जङ्गल फाँडेर यस्तो ठाउँ, यस्तो सुन्दर ठाउँ बनाइदियो। तर अहिले दुःखको कुरो हाम्रो पहाडमा हाम्रैहरू लडिराखेका छन्। हाम्रो पुर्खाहरूले के गर्यो भन्ने कुरा कसैलाई थाहा छैन। यो फोटोहरू हेरेर पनि उहाँहरूलाई पनि त्यो कुराले छुनुपर्ने, हाम्रो पुर्खाहरूले के चाहिँ गर्यो यहाँ, कति चाहिँ दुःख गर्यो भनेर। हामीले इतिहास पल्टाएर हेर्दाखेरि यो ठाउँ पहिला यति साह्रो डरलाग्दो जङ्गल थियो अरे, अनि चिसो पनि, त्यो माथि फेरि बाघ भालु चितुवा लाग्ने ठाउँ। तर अब अहिले हामीले हेर्नुहोस् त, सबैजनाले हेर्नुहोस् दार्जिलिङलाई, त्यस्तो लाग्छ? लाग्दैन नि हामीलाई, यस्तो लाग्छ। त्यसै कारण हाम्रो दार्जिलिङलाई स्विजरल्यान्ड भन्छ। तर यो स्विजरल्यान्ड आजभन्दा 150 साल 200 साल अगाडि कस्तो थियो होला, त्यो ठाउँ सम्झिँदाखेरि चाहिँ आँगै जिर्केर आउँछ। त्यसले गर्दाखेरि मैले आज हजुरहरूलाई एउटा फोटोमा अलिकति डिटेलमा बताउने कोसिस गरेँ है। अझ एकपल्ट फेरि हाम्रो दास स्टुडियोलाई धेरै धेरै धन्यवाद, यति सुन्दर फोटो हामी समक्ष ल्याइदिनु भएकोमा। तपाईँहरूलाई मेरो हृदयबाट धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु है। ल साथीहरू, तपाईँहरूलाई मनपर्छ होला यो फोटो, सबैजनाले सेयर गरिदिनु होला। म एकदम सादा तरिकाले भनेको छु, यसमा कुनै म ब्याकग्राउन्ड म्युजिक पनि हाल्दिनँ। तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् है। म जुम पनि गरेर देखाइदिन्छु एकपल्ट। हेर्नुहोस् त, धेरै पुरानो फोटो हो यो। यसरी छततिर हेर्नुहोस् न, को हुनुहुन्थ्यो होला उहाँहरू, हेर्नुहोस् त। यस्तो छ है साथीहरू हाम्रो पहाडको सम्झना चाहिँ, धेरै खुसी लाग्छ यो फोटोहरू देख्दाखेरि। ल हुन्छ साथीहरू, धेरै धेरै धन्यवाद।